दुःख सम्झेर बारम्बार, साझा दुःख सम्झेर बारम्बार, आजसम्म ठान्दैछौँ आफ्नो घर। भावी पुस्ता नासियो नठान्नु, भावी पुस्ता नासियो।
नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक राष्ट्र हो। विभिन्न जात जातिको संस्कार संस्कृति रहेको एउटा सुन्दर फुलबारी हो। हामी राई जातिहरू पनि उक्त सुन्दर फुलबारीबाट विभिन्न अवसरको खोजीमा आफ्नो मातृभूमिबाट धेरै टाढा अमेरिकामा आई बसोबास गरेका छौँ। हामी राई जातिहरूबीच एक आपसमा सम्बन्ध स्थापित गर्दै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले United Kirat Rai Organization of America गठन भएको हो। अमेरिकाका विभिन्न राज्यहरूमा बसोबास गर्ने राईहरूको विभिन्न संस्थाहरूलाई एकीकृत गरी युनाइटेड किराँत राई अर्गनाइजेसन स्थापना भएको र त्यसको प्रथम साधारण सभा सम्पन्न गरिएको र सोही अवसरमा न्युयोर्क राज्यमा राईहरूको महान पर्व उँभौली गरी साकेला नाच सम्पन्न गरिएको छ।
भिजेको छ आँसुले यो धरती, ए लम्बर ए लाखौँ।
Kirat Rai Organization of America को प्रथम साधारण सभा 2007 इङ्ग्लिसमा 2007 सुरु हुन गइरहेको कुरा यहाँलाई विदितै छ। यसको यो उद्घाटन सत्र कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूलाई यहाँसम्म आफ्नो कार्यव्यस्तताका बावजुद अमेरिकाको ठाउँमा समयलाई पैसामा कन्भर्ट गर्ने महत्त्वपूर्ण समयको कुनै परवाह नगरेर यहाँसम्म पाउ कष्ट गरेर पाल्नु भएको छ। त्यसको निम्ति किराँत राई अर्गनाइजेसन अमेरिकाको तर्फबाट यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु यहाँहरूसँग। कार्यक्रमको अर्को अगाडि बढ्ने क्रममा म आसन ग्रहणको कार्यक्रम सुरु गर्न गइरहेको छु। कार्यक्रमलाई सभापतित्व गरिदिनु हुन यस United Kirat Rai Organization of America तदर्थ समितिका अध्यक्ष चुना राईज्यूलाई अग्रपङ्क्तिमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस कार्यक्रममा मुख्य अतिथिको निमित्त हाम्रो Global Federation of Indigenous Peoples of नेपालका अध्यक्ष कर्म ग्याल्जन शेर्पाज्यूलाई हामीले अनुरोध गरेका थियौँ। त्यो उहाँले स्वीकारेर यहाँसम्म पाल्नु भएको छ। त्यसको निम्ति उहाँलाई कृतज्ञता ज्ञापन गर्दै अग्रपङ्क्तिमा आएर आफ्नो आसन ग्रहण गरिदिन म उहाँलाई अनुरोध गर्दछु। शेर्पा कितुकका अध्यक्षज्यू छोङ्बा शेर्पाज्यू आफ्नो आसन ग्रहण गरिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु। त्यसरी नै तामाङ सोसाइटी अफ अमेरिकाका राम तामाङज्यूलाई आसन ग्रहण गरिदिन म उहाँलाई अनुरोध गर्दछु। यसपछि हिमालयन कमिटीका अध्यक्ष लोकसाङ थिन्लेज्यूलाई म आफ्नै स्थानमा आसन ग्रहण गरिदिन म उहाँलाई अनुरोध गर्दछु। थिन्लेज्यू। यसपछि थकाली समाजका अध्यक्ष मणिध्वज तुलाचनज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसपछि नेवार गुठी समाजका आदित्य महर्जनज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब यसपछि हिमालयन फाउन्डेसनका अध्यक्षज्यू यज्ञ लाल श्रेष्ठज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसरी नै जनजाति महासङ्घका कानुनी सल्लाहकार रमेश श्रेष्ठज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसपछि म यस United Kirat Rai Organization of America केन्द्रीय तदर्थ समितिका सदस्य बन्धुहरूलाई क्रमशः आसन ग्रहणको अनुरोध गर्न गइरहेको छु। यस क्रममा हाम्रो शिवकुमार राईज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसरी नै अर्का सदस्य मिलन कुमार राईज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डाक्टर कृष्णकुमार राईज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
तेज राईज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किसान गुरुङजीलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। याक्थुङ चुम्लुङका प्रतिनिधि विनोद लिम्बुजीलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। किराँत राई अर्गनाइजेसन अमेरिकाका बोर्ड अफ डाइरेक्टर सुरेश चामलिङज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। United Kirat Rai Organization of America New York च्याप्टरका अध्यक्ष प्रभाकर राईज्यूलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको छ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन Kirat Rai Organization America New York च्याप्टरका अध्यक्ष प्रभाकर राईज्यूलाई म ड्यासमा निम्त्याउँछु।
United Kirat Rai Organization of America New York च्याप्टरका सभापति प्रभाकर राईज्यूले हामी नेपालीहरूबीच एक आपसमा सरसहयोग होस् भन्ने उद्देश्यले विभिन्न संस्थाहरू खोलिएको, त्यसैको प्रतिफलस्वरूप United Kirat Rai Organization of America गठन भएको कुरा बताउनुभयो।
आज अमेरिकामा रहेको राईहरूले गौरव गर्नुपर्ने क्षण आएको छ। यसै कारणले गर्दाखेरि आज United Kirat Rai Organization of अमेरिकाको जन्म भएको छ।
United Kirat Rai Organization of अमेरिकाका बोर्ड अफ डाइरेक्टर धौलावीर राईज्यूले विभिन्न रोह अवरोह पार गर्दै अहिलेको स्थितिमा आइपुगिरहेको हो। United Kirat Rai Organization of अमेरिकाले आउने पिँढीहरूलाई गोरेटो खनेको कुरा बताउनुभयो।
आउने पिँढीहरूलाई केही गरेर छोडौँ, उनीहरूलाई केही बाटो देखाएर छोडौँ, गोरेटो खनेर गयौँ भने पक्का पनि ती पछिल्लो पिँढीहरूले हाम्रो अघिल्लो अग्र पुस्ताले केही गरेको थियो, हाम्रो लागि बाटो देखाउने कोसिस गरेको थियो, जमर्को गरेको थियो भन्ने कुराहरू उहाँले महसुस गर्नुहुनेछ। त्यो हाम्रो उपलब्धि हो।
United Kirat Rai Organization of America न्युयोर्कका प्रतिनिधि बोर्ड अफ डाइरेक्टर सुरेश चामलिङज्यूले नेपालको पुरानो शासन व्यवस्थाले वर्ण विभेद गर्यो, फलस्वरूप अझसम्म सबै जातिहरूको समान रूपमा विकास हुन सकेन भन्नुभयो।
हाम्रो मुलुक चाहे 2007 सालको राणाकाल होस्, त्योभन्दा अगाडिको शाहकाल होस्, 4 जात 36 वर्ण चाहिँ के हो भनेदेखि जतिखेर घोषणा भयो, 4 जात 36 वर्णले जतिखेर शासन गर्न थाल्यो, मुलुकको दुर्भाग्य यो थियो।
याक्थुङ चुम्लुङका सभापति पूर्ण लिम्बुज्यूले United Kirat Rai Organization of America गठन भएकोमा खुसी व्यक्त गर्दै विभिन्न ठाउँबाट आएको प्रतिनिधिहरूलाई शुभकामना दिनुभयो र जुन जुन ठाउँबाट आउनुभएको हो सोही स्थानमा जनजाति सङ्गठन खोल्दै जानुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो।
तपाईँहरू बाहिर कोही बोस्टन, कता कनेक्टिकट, कता कताबाट आउनु, कोलोराडो, कता कताबाट आउनु भएको छ। युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकामा हामी सबै आबद्ध हौँ। तपाईँहरू आफ्नो ठाउँमा जहाँ जहाँबाट अहिले तपाईँहरू आउनुभएको छ, उहाँ पनि तपाईँहरूले चाहिँ उपकमिटी जनजाति महासङ्घ खोल्नुहोस् र त्यसको लागि हामीले यहाँबाट महासङ्घबाट के सहयोग गर्न सकिन्छ हामी त्यो गर्न तत्पर छौँ।
बाल्टिमोरबाट आउनुभएका प्रतिनिधि डाक्टर कृष्णकुमार राईज्यूले स्लाइड सो देखाउनुहुँदै गाउँ र सहरमा व्यापक अन्तर छ। सहरमा बस्नेहरू स्वास्थ्यको दृष्टिकोणले धेरै सुरक्षित छन्, तर गाउँमा बस्नेहरू उपचार नपाई अकालमा मर्ने गर्छन्। राई जातिहरू बहुसङ्ख्यक रूपमा गाउँमा बस्ने गर्छन् भन्नुभयो।
स्वास्थ्य सेवा प्रणाली केन्द्रीकृत छ, केन्द्रबाट निर्देशित छ, सिंहदरबारबाट निर्देशित छ। अब यत्रो पपुलेसनलाई 1% डाक्टर नर्सेसहरूले सेवा पुर्याइराखेको छ भनेपछि तपाईँ कहिले आशा गर्नु सक्नुहुन्छ यो यत्रो ठुलो जनजाति बस्ने पपुलेसन, रुरल पपुलेसन, ग्रामीण समुदायलाई चाहिँ नि त्यो यही सिस्टमले एड्रेस गर्नु सक्छ भन्ने कुरामा यो कसैको पनि विश्वास हुँदैन।
क्यालिफोर्नियाको प्रतिनिधि तेज राईज्यूले चण्डी भन्ने शब्दको बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै किराँत राईहरू एकीकृत भएकोमा खुसी व्यक्त गर्नुभयो।
विगत 10 वर्षदेखि बसी आए पनि यस्तो जमघट त्यति भएको मैले महसुस गरेको छैन। हामी जनजातिहरूले हामीले पनि यहाँ जे जति भएको हाम्रा राईहरू जम्मा भएर एउटा परिआउँदाखेरि सहयोग गर्ने, गरागर गर्ने भन्ने हिसाबले एउटा पिकनिक जाउँ भनेर सल्लाह गऱ्यौँ, गयौँ।
ग्लोबल नेपाली जनजाति महासङ्घका कानुनी सल्लाहकार रमेश श्रेष्ठज्यूले राईहरूको सङ्गठन टुक्रा टुक्रा भएको सुनेको अब एकीकृत भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले जुनसुकै सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मलाई सबभन्दा खुसी लागेको कुरा चाहिँ यहाँ आज के छ भने चाहिँ तपाईँको जुन यो किराँत राई एसोसिएसन छ, यो चाहिँ टुक्रा टुक्रा भएको सुनिरहेको थिएँ मैले पहिलेदेखि नै, तर के भने अब युनाइटेड भएर एउटा सिङ्गो रूप लिएको सुन्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र साथसाथै हाम्रो तर्फबाट के किसिमको तपाईँहरूलाई चाहिँ सहयोग चाहिन्छ, मद्दत चाहिन्छ, या कुनै नि कानुनी फिल्डमा कुनै किसिमको चाहिँ लिगल एडभाइसहरू चाहिन्छ भने त्यसको लागि चाहिँ एनी टाइम तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तामाङ सोसाइटीका अध्यक्ष श्री राम तामाङज्यूले न्युयोर्कमा रहेका राईहरूले आफ्नो संस्कृति झल्काउने काममा महत्त्वपूर्ण भूमिका खेलेको कुरा बताउनुभयो।
तपाईँहरूको यो आज राई समुदायको जनरल एसेम्ब्लीको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु एउटा कुरा। र न्युयोर्कमा करिब 4-5 वर्षदेखि राई समुदायले गर्दै आएको यो सांस्कृतिक कार्यक्रमहरू र राईहरूको कला संस्कृतिको संरक्षण सम्वर्धन र नेपालीकै कला संस्कृतिको संरक्षण सम्वर्धनमा एकदम महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। यसको लागि उहाँहरूलाई हार्दिक बधाई पनि छ। र यहाँहरूको यो साधारण सभाको सफलताको लागि कामना गर्दछु। यति भन्दै मेरो।
लाङ्गाली सङ्घका सल्लाहकार नगेन्द्र राणाज्यूले जनजातिहरूको आफैभित्रका विकृतिहरूलाई पन्छाएर अगाडि बढ्न सुझाव दिनुभयो।
यस सभाका अध्यक्षज्यू र अन्य उपस्थित सङ्घ संस्थाका पदाधिकारीज्यूहरू अनि अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार।
नेवा गुठी न्युयोर्कका अध्यक्ष आदित्यमान महर्जनज्यूले जनजाति महासङ्घको छातामुनि बसेर युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले राम्रो काम गरोस् भन्ने शुभकामना दिनुहुँदै नेवा गुठीले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज अत्यन्तै खुसीको दिन हो कि केआरएस र नेक्रा मिलेर एउटा युक्राका विधिवत घोषणा भएर आज अधिवेशन हुँदैछ। त्यसको लागि म न्युयोर्क नेवा गुठीको तर्फबाट र मेरो पर्सनल तर्फबाट यस युक्रका सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शेर्पा कितुकका अध्यक्ष छोङबा शेर्पाज्यूले हामी समाज सेवा गर्ने हो, राजनीति गर्ने होइन भन्नुहुँदै राईहरू एकीकृत भएकोमा धन्यवाद व्यक्त गर्नुभयो।
यो हामी एउटा समाज सेवा गर्ने हो, हामी राजनीति खेल्ने मान्छे होइन। त्यस कारणले गर्दा मेरो कुरा यति मात्रै हो, तपाईँले त्यही कुरालाई बुझ्नुहोस्। Thank you, धन्यवाद।
हिमालयन बुद्धिस्ट कम्युनिटीका अध्यक्ष लोपसाङ शेर्पाज्यूले सात समुद्र पारी आएर पनि कला संस्कृतिको जगेर्ना गर्ने कोसिस गरेकोमा राई संस्थाहरूलाई शुभकामना दिनुभयो।
United Kirat Rai organisation of अमेरिकाले जुन किसिमले सङ्गठन खडा गर्नुभएको छ र जुन किसिमले यहाँ साथीहरूले काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र उहाँहरूको कार्यकाल सफलताको कामना गर्दै म दुई शब्द यति भन्न चाहन्छु।
United Kirat Rai organisation of अमेरिकाका सभापति चुना ग्रेस राईज्यूले महात्मा गान्धीको उदाहरण दिनुहुँदै हामीले काम गर्न धेरै बाँकी छ, त्यसको लागि सङ्गठित भएर अगाडि बढ्न पर्छ भन्नुभयो।
हाम्रो आफ्नो छोराछोरीलाई, अब आउने भावीहरूलाई हाम्रो कल्चर अपलिफ्टको लागि उनीहरूलाई एजुकेसन दिउँ, उनीहरूलाई केही गरौँ, हाम्रो त्यो पहिला पहिला हाम्रा पुर्खाहरूको नामहरूलाई नबिर्सौँ भनेर त्यो कल्चरहरूलाई हामीले राख्नको लागि यो यसरी हामी कोसिस गरिरहेछौँ युनिटी भएर यस कुरालाई अगाडि बढाउँ।
हिमालय फाउन्डेसनका अध्यक्ष यज्ञलाल श्रेष्ठज्यूले विदेशमा बसेर पनि नेपालीहरू एक भई कला संस्कृति र जातिको अस्तित्व जोगाउनको लागि राईहरूको संस्था अगाडि बढेकोमा धन्यवाद व्यक्त गर्नुभयो।
हामी विदेशमा बसे पनि हामी नेपालीहरू एउटै भएर र आफ्नो एउटा कल्चर, एउटा वेशभूषा सम्बन्धी चाहिँ हाम्रो एउटा जगेर्ना राख्नै पर्छ।
ग्लोबल नेपाली जनजाति महासङ्घका अध्यक्ष श्री कर्म ग्याल्चन शेर्पाज्यूले हाम्रो संस्था अधिकार, भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्ने संस्था हो। हामी 200 वर्षसम्म पेलियौँ, अब पनि सङ्गठित नहुने हो भने अझै 500 वर्ष पछाडि हुनेछौँ भन्नुभयो।
देशको वास्तविकतालाई निहालेर हेर्दाखेरि अहिलेको अवस्थामा हामीभित्रको युद्ध होइन कि हामीले हाम्रो अधिकारको सुरक्षा कसरी गर्ने भन्ने विषयमा युनाइट भएर ती झिना मसिना कुराहरूलाई पन्साएर युनाइट हुनुपर्ने भन्ने चाहिँ मेरो धारणा र विचार र यहाँहरू युनाइट हुनुभयो।
युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको बोर्ड डाइरेक्टर शिवकुमार राईज्यूले सम्पूर्ण अतिथिहरूको स्वागत गर्नुहुँदै भावी सन्ततिको लागि काम गर्ने बेला भएको कुरा बताउनुभयो।
र हामीले सकेसम्म हाम्रो बुद्धि, बल, ज्ञानले भ्याएसम्म हामी यो संस्थालाई अगाडि लाने कोसिस गर्नेछौँ। यो टिम हो, यो टिमको सरसल्लाह हुनेछ, आफ्नो मोनोपोली हुने छैन र यसमा चाहिँ आफ्नो हितको भन्दा पनि संस्थाको हक हितको लागि लागि पर्नेछौँ र यो संस्थाले त्यही काम गर्नेछ। तपाईँहरूको माया ममता पाउनेछ र हामी सबै मिलेर यो काम गरेर यो संस्थालाई उच्च भावमा एकदम अबको अर्को वर्षमा यसले अर्को रूप लिएर एकदम राम्रो लिएर प्रस्तुति हुनेछ।
निर्वाचन समितिका संयोजक तथा ग्लोबल नेपाली जनजाति महासङ्घका महासचिव नारदमणि राईज्यूले नयाँ कार्यसमितिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनुहुँदै आगामी दिनहरूमा नयाँ समितिले गम्भीरताका साथ काम गर्नुपर्ने कुरा औँल्याउनुभयो।
म आफ्नो तर्फबाट र महासङ्घका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र यो नयाँ जुन कार्य समिति चयन भएको छ, यसले आफ्नो कार्यकालमा हाम्रो किराँत राईहरूको भविष्यको लागि के कस्ता कामहरू गर्नुपर्ने आदि जस्ता कुराहरूमा बहुत गम्भीर भएर आफ्नो कार्यावधि चाहिँ बिताउनुहुनेछ भन्ने म विश्वास लिँदै यहाँलाई आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। I, Narad Rai,
Dhaulabir Rai,
promise to do my best,
promise to do my best,
to fulfill my duties, to my people, my organization, my country, and my land to help,
to fulfill my duties, to my people, my organization, my country, my land to help,
other at all times,
other at all times, be faithful.
be faithful, I will respectfully, honor to the ancestors, of our people, I swear, on my honor, to do my duty, to God, community, and to be loyal, to this oath, as long as I live.
I will respectfully honor to the ancestors of our people. I swear on my honor, to do my duty, to God, community, to be loyal to this oath, As long as I live.
Thank you.
किराँत राईहरूको महान चाड साकेला साकेवा तोस्तोसीको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो चाडमा आइदिनु भएकोमा हामी United Kirat Rai Organization of America तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। आज हामी आफ्नो मातृभूमिबाट टाढा भएर पनि हामी किराँत राईहरूले आफ्नो महान चाड बनाउने जमर्को गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता भएको हुनाले आजको यस सभालाई सुसङ्गठित रूपमा र सुनियोजित रूपमा लगिदिन हुनको लागि म चाहिँ हाम्रो केन्द्रीय समितिका अध्यक्ष शिव राईज्यूलाई चाहिँ आफ्नो आसन ग्रहण गर्दै दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर पालिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्दछौँ। र अब हाम्रो कार्यक्रम सुरुवात हुन गइरहेछ र यो कार्यक्रमलाई सुसज्जित ढङ्गले सम्मानपूर्वक सञ्चालन गरिदिनको लागि म धौलवीर राईज्यूलाई अनुरोध गर्दछु र त्यसै अनुसार म आफ्नो सभापतिको आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको सुरुमा अब आसन ग्रहणको निमित्त म अतिथि महोदयहरूलाई निवेदन गर्न गइरहेको छु। यस क्रममा महामहिम राजदूत मधुरमण आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। जहाँ बस्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति स्थायी मञ्चका सदस्य परशुराम तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर ओम गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विश्वविद्यालयका अर्का प्राध्यापक डाक्टर कृष्ण भट्टजनज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस क्रममा New School University Nepal China सेन्टरका डाइरेक्टर अशोक गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। आउनुहुँदैछ। यसरी नै जनजाति महासङ्घ न्युयोर्कका अध्यक्ष कर्म ग्याल्जन शेर्पाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अमेरिकन नेपाल फ्रेन्डसिप सोसाइटीका अध्यक्ष डाक्टर तारा निरोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। स्वागत मन्तव्य अभिव्यक्त गर्ने क्रममा यस Kirat Rai Organization America New York च्याप्टरका अध्यक्ष प्रभाकर राईज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
न्युयोर्क अमेरिकाको व्यस्तता र यसमा बाँचिरहेको हाम्रो व्यस्त जीवनबाट अमूल्य समय निकाली विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, विभिन्न पदमा आसीन पद अधिकारीज्यूहरू, न्युयोर्कवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, गैर नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरा प्रिय राई दाजुभाइ दिदीबहिनीहरू एवं ऐतिहासिक चण्डीनाच समारोहमा आइदिनु भएकोमा United Kirat Rai Organization of America New York च्याप्टरको तर्फबाट म यहाँहरूलाई न्यानो अभिवादन साथै न्यानो स्वागत टक्राउन चाहन्छु। हामी फर्स्ट जेनेरेसनका इमिग्रेन्ट्सहरू हौँ र फर्स्ट जेनेरेसनका इमिग्रेन्ट्सहरूले यो देशमा साँच्चै साह्रै दुःख र कठिनाइहरू झेल्नुपर्छ र सायद हामीहरू सबैले यो कठिनाइ र व्यस्तताहरू झेलिरहेका छौँ। कैयौँ कठिनाइको बावजुद पनि टाढा टाढाबाट, न्यु इङ्ल्यान्डबाट, कोलोराडोबाट, क्यालिफोर्नियाबाट राईहरू आइदिनु भएर एउटा ऐतिहासिक र महत्त्वपूर्ण United Kirat Rai Organization of अमेरिकाको प्रथम जेनरल कन्भेन्सन हिजो सम्पूर्ण न्युयोर्कवासी नेपाली जनसमुदायको अगाडि सम्पन्न गरिदिनु भएकोमा म युनाइटेड किराँत राई अर्गनाइजेसनका सेन्ट्रल कमिटीका पदाधिकारीहरू, युकेआरओए न्यु इङ्ल्यान्ड च्याप्टरका प्रतिनिधिहरू, कोलोराडो च्याप्टरका प्रतिनिधिहरू र क्यालिफोर्निया च्याप्टरका प्रतिनिधिहरूलाई विशेष बधाई साथै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
क्यालिफोर्निया च्याप्टरबाट यस केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नुहुने बोर्ड अफ डाइरेक्टर तेज राईज्यूलाई म ड्यासमा निम्त्याउँछु।
म क्यालिफोर्नियाबाट हाम्रो किराँत राईहरूको यस साकेवा, साकेन्वा, साकेला, तोस, तोसी आदि नामबाट चिनिने यो सबैले चण्डी नाच भनी आएको जुन एउटा हाम्रो पवित्र चाड हो, यस बारेमा भाग लिन आउन पाउँदा म आफैलाई पनि खुसी महसुस गरेको छु। हाम्रो कृषि औजारहरूलाई पूजा गर्दै एउटा भाखामा हामी नाच्छौँ, त्यसैलाई त्यो नाच्ने तरिकालाई सिली भनिन्छ। यो पनि अनगिन्ती छन्। यो मलाई नै पनि त्यति भन्ने हो भने त्यति धेरै ज्ञान छैन, त्यति मात्रै थाहा छ यो धेरै सिलीहरू हुन्छन्। कुखुराको भालेको सिली हुन्छ, कुखुराको भाले जस्तो नाच्न सक्छौँ। धान रोप्दा जसरी रोप्छौँ, उखेल्दा जसरी उखेल्छौँ बिउ, धान झाँट्दा कसरी झाँट्छौँ आदि इत्यादिको नक्कल गरेर हावभावमा हामी नाच्छौँ, जुन एकछिनपछि हामी नाचेर यहाँहरूलाई हामीले जानेसम्म देखाउने प्रयास गर्नेछौँ।
हाम्रा बोर्ड अफ डाइरेक्टर सुरेश चामलिङज्यूलाई म ड्यासमा निम्त्याउँछु। सुरेश चामलिङजी।
हाम्रो नेपाल एउटा हरेक जातले बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले भरिएको हाम्रो मुलुक हो। यो राष्ट्र यति सम्पन्न छ, हाम्रो आफ्नै प्रकारको धर्म छ, हाम्रो आफ्नै प्रकारको कल्चर छ, हाम्रो आफ्नै प्रकारको संस्कृतिहरू छ, जसले गर्दा एउटा यो सुन्दर मुलुक बन्न गएको छ। तर विधिको विडम्बना भनौँ, यो सबै अवसरबाट वञ्चित भएको कारणले हामी आफ्नो कला, धर्म, संस्कार, संस्कृतिमा अगाडि बढ्न सकेका छैनौँ। यो एउटा मुलुकको विडम्बना हो। चाहे हामी नेपालको इतिहासमा धेरै अगाडिदेखि सबै कुरा केलाएर हेर्ने हो भने पनि हामी विगतदेखि वर्तमानसम्म अति पिछडिएको अवस्थामा छौँ र अहिले हामी हाम्रो हक अधिकारको लागि कुरा उठाइराखेका छौँ। आज मुलुक छाडेर सात समुद्र वारी आएर पनि हामी यो सङ्गठित हुनुपर्ने, हामी एकजुट भएर यो अगाडि आउनुपर्ने कुरा हाम्रो आफ्नो हक अधिकारहरूको सुनिश्चित होस् र हाम्रो भाषा, धर्म, कला, संस्कार, संस्कृतिहरूको संरक्षण र सम्वर्धन गरौँ, हामी आफैले पनि आफ्नो लागि केही गरौँ भन्ने उद्देश्यका साथ हामीले United Kirat Rai Organization of America गठन गरेका हौँ।
अब मन्तव्य व्यक्त गर्ने क्रममा जनजाति महासङ्घका अध्यक्ष कर्म गेल्जन शेर्पाज्यू।
धर्म, भाषा र संस्कृतिको संरक्षण मात्र गर्नु नभएर आफ्नो अधिकार, हक, हित के हो भन्ने कुराहरूमा पनि यहाँहरूले अलिकति अध्ययन गर्नुपर्ने जरुरत देखिन्छ जस्तो लाग्छ मलाई। त्यसै कारण यसमा हामीहरूले एउटा Global Federation of Indigenous People of Nepal New York भन्ने एउटा संस्था साथीहरू सबै मिलेर चाहिँ, कम्युनिटी अर्गनाइजेसनको साथीहरू सबै मिलेर चाहिँ एउटा संस्था खडा गरेको छौँ। र अहिले देशको वर्तमान अवस्थामा यो संविधान सभाको इलेक्सन र संविधान निर्माण गर्दाखेरि हाम्रो आदिवासी जनजातिहरूको पनि प्रतिनिधित्व हुन पाउनुपर्छ र संविधानभित्र देशको प्रशासनिक क्षेत्रमा समानुपातिक रूपमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन पाउनुपर्छ र प्रतिनिधि सभामा पनि समानुपातिक रूपमा प्रतिनिधित्व हुन पाउनुपर्छ भन्ने व्यवस्था उल्लेख हुनुपर्छ त्यहाँ भन्ने हाम्रो मूल्य र मान्यता।
मन्तव्य व्यक्त गर्ने क्रममा हाम्रा अमेरिकन नेपाल फ्रेन्डसिप सोसाइटीका अध्यक्ष डाक्टर तारा निरौलाज्यूलाई म ड्यासमा निम्त्याउँछु।
नेपाल यस्तै यस्तै धेरै झलक झलकहरूको एउटा एकत्रित रूप। यो परिस्थितिमा टाढा रहेर पनि हामीहरूले आफ्नो कला, साहित्य, संस्कृति, रीतिरिवाजको संरक्षण, विकास र सम्वर्धन गर्दै लैजानेतर्फ जुन जमर्को गरिएको छ, यो निश्चय पनि सराहनीय कुरा हो। नेपालको वर्तमान परिवर्तित स्थितिमा यो विविधतालाई, चाहे त्यो भाषिक विविधता होस्, जातीय विविधता होस्, धार्मिक विविधता होस्, यी सबै प्रकारका विविधतालाई नेपालको एउटा कमजोरीको रूपमा नलिएर
नेपालको एउटा शक्तिको रूपमा लिएर अहिलेको बेलामा हामीहरूले मन्थन गर्यौँ र नयाँ नेपालको सिर्जनाको जुन कुरा भइरहेको छ, सबै प्रकारका जनजाति, सबै प्रकारका भाषाभाषीहरू, सबै प्रकारका धार्मिक विचारधारा राख्ने व्यक्तिहरू आँट्न सक्ने नेपालको सिर्जना हुन सक्छ भन्ने मेरो धारणा छ।
अब मन्तव्य अभिव्यक्त गर्ने क्रममा डाक्टर कृष्ण भट्ट चन्दज्यूलाई अगाडि ड्यासमा निम्त्याउँछु।
हामीले खोजेको आत्मनिर्णयको अधिकार सहित जातीय स्वायत्तताको हिसाबले आफआफ्नो स्वायत्त प्रदेशको आफआफ्नो राष्ट्रिय गीतहरू पनि हुन्छ भन्ने हिसाबले सबैभन्दा बढी फड्को मारेको राईहरू नै हो। आदिवासी जनजाति भनेकै कुनै खास निश्चित भूभागमा सबैभन्दा पहिला आएर बसोबास गरेको, तर बसोबास गरेकोलाई पछि आएर झेलीखेलको नियम लगाएर चाहिँ त्यहाँबाट धपाएको, अनि आफ्नै घरमा चाहिँ आफैले बास माग्नु पर्यो भने त्यो चाहिँ निश्चित रूपमा झ्याउ हुन्छ। हुन त यो पार्क चाहिँ अमेरिकनहरूको हो, अब यहाँ युनाइटेड किराँत राई अर्गनाइजेसनको भयो र अमेरिकनहरू आएर चाहिँ राईहरूसँग हामी यो पार्कमा यसो पिकनिक गर्न पाउँछौँ भनेर पर्मिसन माग्नुपर्ने दिन आयो भने अमेरिकनहरूलाई कस्तो लाग्छ होला कि भनेर भन्दाखेरि अब त्यो त हामीलाई त्यस्तै भएको छ। त्यो मलाई लाग्छ यहाँबाट हेर्दा त्यो संयुक्त राष्ट्रसङ्घको बिल्डिङ हो भने त्यहाँबाट पनि धेरै कुराहरू गराउनु पर्ने आवश्यकता हुन्छ। र त्यसमा न्युयोर्कमा बसेको खालि हामी किराँत राईहरू मात्रै होइन, त्यसमा सम्पूर्ण आदिवासी जनजातिहरूको ठुलो भूमिका हुन्छ र त्यसमा दबाबमूलक कार्यक्रमहरूको लागि जसले गर्दा नेपालमा उठिरहेको आत्मनिर्णयको अधिकारसहित जातीय, भाषिक र क्षेत्रगत स्वायत्तताको जुन आन्दोलन छ त्यो आन्दोलनलाई नैतिक र अरू आन्दोलनकारी जुन सहयोग र समर्थनहरू हुन्छ त्यो चाहिँ अमूल्य हुन्छ। हामी निश्चित रूपमा औँसीको रातबाट उम्कने हो भने यो जनआन्दोलन भाग 4 चाहिँ अनिवार्य छ र मलाई लाग्छ विदेशमा रहनुभएको जति पनि आदिवासी जनजातिहरू हुनुहुन्छ उहाँहरूले यो जनआन्दोलन भाग 4 को लागि जति सक्दो सङ्गठित हुने, जति सक्दो बढी रणनीतिक हिसाबले अगाडि बढ्ने र जति सक्दो चाहिँ त्यसमा योगदान दिने काम गर्नुपर्छ जस्तो लाग्छ।
नेपाल आदिवासी जनजाति महासङ्घका सल्लाहकार तथा नेपाल सरकार र जनजाति महासङ्घ वार्ता टोलीका संयोजक डाक्टर ओम गुरुङज्यू।
हामी किन गरिब भयौँ त? किन हामी पछि पऱ्यौँ? के हामी आफै पछि परेका हो? हामी गरिब आफै भएको हो? हाम्रो देश त्यस्तो गरिब त छैन। त्यस कारणले हामी चाहिँ नि यो बारेमा हामी ज्यादै चाहिँ नि एउटा विश्लेषण गरेर हामी बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। र हामी चाहिँ नि यसरी पछि पर्नु, हामी यसरी गरिब हुनुमा त्यो हाम्रो कारणले होइन, त्यो हामीलाई गरिब बनाइयो, हामीलाई पछि पारियो। त्यो कसले पार्यो भनेदेखि राज्यले पारे चाहिँ नि, हामीलाई शासकहरूले पारे। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो खालको राज्य सत्ता, त्यस्ता खालका शासकहरूबाट शासित भयौँ, जहाँ चाहिँ तपाईँको हामीले हाम्रो आफ्नो पहिचानसहित हामीले आफ्नो कुनै पनि किसिमको चाहिँ विकास गर्ने अवसर चाहिँ पाएनौँ। त्यो चाहिँ गरिब हुनुको कारण, पछि पर्नुको कारण के त भनेदेखि हामीले चाहिँ तपाईँको राज्य सञ्चालनको विभिन्न तहमा हामी समाहित हुन सकेनौँ, हामी प्रतिनिधित्व चाहिँ हुन सकेनौँ र हामी त्यहाँ पुग्न सकेनौँ। शासनको चाहिँ तपाईँको सञ्जालमा चाहिँ हामी जहिले पनि पछि चाहिँ पऱ्यौँ र नीति निर्णयको तहमा, नीति निर्माणको तहमा, नीति निर्णयको तहमा र नीति कार्यान्वयनको तहमा पनि हाम्रो चाहिँ प्रतिनिधित्व कहिल्यै हुन सकेन। त्यसले गर्दा हामी चाहिँ तपाईँको राज्यबाट बनिने नीति नियम जे पनि छन् कानुनहरू, त्यसले हामीलाई जातीय हिसाबमा विभेद गर्ने, भाषिक हिसाबमा विभेद गर्ने, लैङ्गिक हिसाबमा विभेद गर्ने, क्षेत्रीय हिसाबमा विभेद गर्ने, धार्मिक हिसाबमा विभेद गर्ने, त्यो हिसाबले चाहिँ तपाईँको हामी चाहिँ पछि परेका हौँ। त्यसैले अघि भूमि सुधारको कुरो आइरहेको थियो, इन्फर्मल गफमा भूमि सुधारको कार्यक्रम आयो, भूमि सम्बन्धी कार्यक्रम आए, ती सबै हाम्रा लागि चाहिँ तपाईँको प्रत्युत्पादक साबित भए। किनभनेदेखि भूमि सम्बन्धी नियम बन्छ, हाम्रा किपटहरू चाहिँ हरण हुन्छन्। भूमि सम्बन्धी नियम बन्छ, हाम्रा चाहिँ तपाईँको भूमिका चाहिँ पुत्रहरू, थारूहरू त्यहाँबाट विस्थापित हुन्छ। प्राकृतिक स्रोत र सम्पदा, वन जङ्गलको विकासको, खोला नालाको विकासको चाहिँ सम्बन्धी नीति नियमहरू बन्छन्, त्यसले हामीलाई विस्थापित गर्छ। निकुञ्जहरू बन्छन्, जहाँ जहाँ चाहिँ जनजातिहरूले प्राकृतिक स्रोत सम्पदामाथि आफ्नो खालको चाहिँ एउटा परम्परागत चालचलनको आधारमा त्यसलाई व्यवस्थापन गरेर एउटा चाहिँ अति राम्रोसँग त्यसलाई चाहिँ म्यानेज गर्छन्, व्यवस्थापन गर्छन्। अनि त्यहाँ चाहिँ राज्यको आँखा पर्छ, राज्यको आँखा परेपछि कि त्यो राजाको नाममा चाहिँ तपाईँको त्यसलाई रानी वन, राजाको चाहिँ वन चाहिँ शिकार खेल्ने वनको रूपमा रूपान्तरण गर्छन्, त्यसलाई राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ रूपान्तरण गर्छन्, त्यसलाई विभिन्न खालका चाहिँ तपाईँको आरक्षणहरूमा चाहिँ तपाईँको रूपान्तरण गर्छन्, सामुदायिक वनहरूको रूपमा रूपान्तरण गर्छ। त्यसले सबै हाम्रा जनजातिहरूलाई विस्थापित गरेको उदाहरण अहिले हामीले चाहिँ पाइराखेका छौँ। त्यसैले अहिलेको हाम्रो मुख्य लडाइँ, जाति जनजातिहरूको मुख्य लडाइँ, जुन नेपाल आदिवासी जनजाति महासङ्घको मुख्य लडाइँ भनेको नीति निर्माणको तहमा हाम्रो प्रवेश, नीति निर्माणको तहमा हाम्रो प्रतिनिधित्व, राज्यको विभिन्न संरचनामा हाम्रो चाहिँ तपाईँको साझेदारी, हामी चाहिँ तपाईँको बराबरीको चाहिँ तपाईँको भाग खोज्ने चाहिँ तपाईँको अहिले लडाइँ हो। कठिन परिस्थिति छ देशमा, विभिन्न खालका चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा परिस्थितिहरू सिर्जना भएछ, तथापि अहिले चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटी पनि छ। जहाँ चाहिँ अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ अपर्च्युनिटी पनि हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ चाहिँ तपाईँको अवसरहरू पनि हुन्छ। त्यसैले हामी अवसरसँग सम्झौता गरेर, त्यो खालका कठिन परिस्थितिहरूसँग सम्झौता गरेर होइन, त्योसँग सङ्घर्ष गरेर हामी चाहिँ अगाडि बढ्नु चाहिँ परिराखेको छ।
संयुक्त राष्ट्र सङ्घ आदिवासी जनजाति स्थायी मञ्चका सदस्य परशुराम तामाङज्यूलाई म ड्यासमा निम्त्याउँछु। परशुराम तामाङ।
म सानैदेखि राईहरूको संस्कृतिसँग अत्यन्त नजिक भएर हुर्केको मान्छे हुँ। यो कुनै पनि समुदायलाई चिनाउने कुरा चाहिँ त्यो जातिको संस्कृति नै हो। जसरी यहाँ आएर तपाईँहरूले चाहिँ आफ्नो साकेला सिली एउटा भव्यताका पूर्वक सम्पन्न गर्नको लागि तपाईँहरू तयार भएर यहाँ बस्नुभएको छ, यो बडो प्रशंसनीय कुरा हो। र मेरो गाउँमा त के देखिन्छ भने हामी तामाङहरू बुद्ध जयन्तीको दिनमा बुद्ध जयन्ती मनाउँछौँ, त्यही दिन राईहरू चाहिँ तपाईँको यो चण्डी सुरु गर्नुहुन्छ अथवा यो साकेला सिली सुरु गर्नुहुन्छ र त्यही दिनमा बाहुनहरूले चाहिँ तपाईँको देवी पूजा भनेर काटमार गर्ने पनि हुन्छ। अहिले हामीलाई के कुरा बोध भएको छ भने वास्तवमा काहीँ हामी चुकेका रहेछौँ, अब हामीले करेक्सन गर्नुपर्दछ। त्यो करेक्सन चाहिँ मैले के ठानेको छु भन्दाखेरि हामीले सांस्कृतिक पुनर्जागरणको रूपमा अहिले हामीले हाम्रा सभ्यताहरूलाई स्वीकार गर्न थालेका छौँ, हाम्रा सभ्यताहरूलाई माया गर्न थालेका छौँ र यसलाई उजागर गर्न थालेका छौँ, यसलाई अगाडि बढाउन थालेका छौँ र यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो।
म अर्को वक्ता अथवा यस कार्यक्रमका, यस सभाका प्रमुख अतिथि महामहिम नेपालदूत मधुरमन आचार्यज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन ड्यासमा निम्त्याउँछु।
सर्वप्रथम त आज यस साकेला अथवा साकेवा पर्वको उपलक्ष्यमा सम्पूर्ण किराँत बन्धुहरू तथा दिदीबहिनीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो मैले साकेला र साकेवा मात्रै भनेर चण्डी नभनेको, त्यो चण्डी भन्ने शब्दको पछाडि एउटा यहाँ लेख पनि बाँडियो अहिले। यस्ता हाम्रा कुराहरू छन् जुन कुरो हाम्रो संस्कृतिलाई केही ढङ्गमा अतिक्रमण भएका कुराहरू पनि छन्, यहाँ राजनीतिक पहिचानका कुराहरू पनि छन्। देशमा अहिले राज्यको पुनर्संरचनाको कुरा उठिराखेको छ। देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भन्ने कुराहरू अन्तरिम संविधानमा उल्लेख भइसकेको छ। तर कतिपय त्यसका राजनीतिक पक्षहरू र पहिचानलाई अझ संस्थागत गर्न संविधान सभाको चुनावलाई अझ बढी परिष्कृत कसरी गर्न सकिन्छ भनेर आन्दोलन उठेको छ। मैले मेरो जीवनको महत्त्वपूर्ण समय एउटा राष्ट्रिय विकास सेवा चाहिँ किराँत राई कुलुङ राईको बिचमा बसेर भोजपुरमा मैले बिताएको छु, जुन कुरो मेरो जीवनको अलि अविस्मरणीय कुराहरू पर्छ। किराँत राई नेपालको विशिष्ट जाति हो र यसको राष्ट्र निर्माणमा ठुलो महत्त्व रहेको छ। नेपालको सायद स्वतन्त्र राज्य नेपाल को लाई पहिले स्थापना गर्ने, त्यसलाई सञ्चालन गर्नेमा किराँतहरूको ठुलो योगदान थियो। किराँतको शासन थियो नेपालमा। किराँत राजा यलम्बर नै सायद स्वतन्त्र नेपालको पहिलो राजा थिए होला। त्यस्तै राष्ट्र निर्माणमा अरू प्रक्रियामा पनि सांस्कृतिक पहिचान गर्ने कुरामा यही तपाईँको चण्डी अथवा साकेला नाच छ। यो पनि किराँत राईको मात्रै नभएर नेपालीहरूको पहिचान सांस्कृतिक गर्ने एउटा विशिष्ट चाड हो जस्तो मलाई लाग्छ। यस अवसरमा फेरि पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। खास गरेर आदिवासी जनजाति, त्यसमाथि मधेसी महिला अथवा अरू जति पनि समुदायहरू छन् जसलाई राज्यको सहभागितामा अहिले अलिकति कठिनाई परिरहेको छ, त्यसप्रति एकबद्धताको कुरा गर्नु व्यक्तिगत रूपमा म आफ्नो एकबद्धता भएको देखाउन चाहन्छु। अर्को चाहिँ नि व्यक्तिगत रूपमा पनि सायद गैर आदिवासी जनजाति समुदायबाट प्रो अथवा जनजाति आदिवासी समुदाय सम्ममा कसैले लेखेको मलाई अरू धेरै थाहा छैन, एक दुईजनाले विदेशीहरूले लेख्नु भएको छ, जनजातिले लेख्नु भएको छ। तर यसबारेमा सन् 2002मा त्यस बेलामा पनि मैले नेपाल कल्चर सिफ्ट भन्ने किताब लेखेको थिएँ। हुन त त्यसमा राजनीतिक कुरा कम थियो, तर आदिवासी जनजातिहरूको र सांस्कृतिक पहिचानमा अतिक्रमण र यो कुराको लागि मैले त्यस बेला उठाएको थिएँ। र त्यो किताब त्यस बेलामा चाहिँ नि नेपालका प्रकाशकहरूले प्रकाशन गर्न नसकेको, हिम्मत नगरेको कारणले दिल्लीमा लगेर मैले प्रकाशित गर्नु परेको थियो। यो एकबद्धतालाई म यहाँ एउटा मेरो व्यक्तिगत तौरभन्दा पनि पदीय हैसियतले पनि म के भन्न चाहन्छु भने संयुक्त राष्ट्रसङ्घमा एउटा अहिले महत्त्वपूर्ण दस्तावेज पारित हुन गइरहेछ, त्यो छलफलको विचाराधीन छ। एउटा चाहिँ नि आदिवासी जनजाति सम्बन्धी एउटा डेक्लेरेसन भइरहेछ। त्यसमा चाहिँ नि हाम्रो राज्यले अहिलेसम्म स्पष्ट धारणा बनाइसकेको छैन वास्तवमा। तर मैले एउटा व्यक्तिगत रूपमा अहिले नेपालमा उठेको जुन लहर छ त्यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ र तपाईँहरूले जुन प्रेरणा दिइरहनु भएको छ आन्दोलन इत्यादि मार्फत, त्यसलाई लिएर हामीले यहाँ समर्थन गर्ने भनेर हामीले जनाइसकेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने आदिवासी जनजाति अथवा महिला मधेसी अथवा जति पनि पिछडिएका अथवा समूहहरू छ तिनीहरूको अधिकारको बारेमा राज्यले गरेको छलफललाई अगाडि समग्र रूपमा अगाडि बढाउने प्रक्रियामा एउटा राजदूतको हैसियतले मैले गर्नुपर्ने कामहरूमा म यहाँहरूसँग फेरि पनि एकबद्धता देखाउन चाहन्छु। हाम्रो राज्यको संरचना चाहिँ नि अहिले कस्तो छ, दबाब नगरिकन अगाडि चाहिँ नि त्यो एड्रेस गरेको छैन। त्यसै भएर नि अहिले सङ्घर्ष यो स्वरूप भएको हो, राज्यको पुनर्संरचना गर्नु परेको हो। तर यसमा चाहिँ मेरो एउटा विनम्र अनुरोध के छ भने पुनर्संरचना गर्दाखेरि, दबाब गर्दाखेरि हामीले संयमित र शान्तिपूर्ण हुनुपर्दछ।
शिवकुमार राईज्यूलाई आफ्नो धन्यवाद मन्तव्य व्यक्त गर्दै यो सभा विसर्जन भएको घोषणा गरिदिनु न म उहाँलाई अनुरोध गर्दछु।
नमस्कार सबै इष्टमित्रहरू, निम्तारुहरू र यस महामहिम नेपालका राजदूत मधुरमण आचार्यज्यू, संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति मञ्चका परशुराम तामाङज्यू, प्रोफेसर डाक्टर ओम गुरुङज्यू, कृष्ण भट्टचनज्यू, डाक्टर तारा निरौलाज्यू र अन्य परिमा रहनुभएका सम्पूर्ण महानुभावहरू र यसमा निम्तालु सबै सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दहरू, यसमा जुन कार्यक्रममा सहभागी दिनुभयो, आजको तत्काल हाम्रो यो आवश्यकता आफ्नो आफ्नो संस्कृतिहरू सम्पूर्ण जनजाति वर्गहरूले गर्दै जानुपर्ने आवश्यकता भएको हुनाले यस क्रममा हामी राईहरूले पनि यो साकेला डान्सको यो चाहिँ कार्यक्रम गरेका हौँ र यसमा सहभागी हुनुभइदिनु भएकोमा हामी फेरि धन्यवाद टक्राउँदछौँ र आजको सभा अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद।
किराँती राईहरू नेपालको प्राचीन खण्डदेखि नै अस्तित्वमा रहेको आदिवासी भएको कुरा इतिहासले पुष्टि गरेको छ। भौगोलिक क्षेत्रको आधारमा नेपालको पूर्वी भेगमा वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर किराँती राज्य विभाजित भएकोमा वल्लो किराँतमा हालको सुनुवार जाति, पल्लो किराँतमा हालको लिम्बू जाति र माझ किराँतमा हामी राईहरूको बसोबास रहेको थियो। किराँत राईहरूको आफ्नो परम्परा र विश्वास नै मुन्धुम हो। मुन्धुमको आधारमा आफ्ना पितृहरूको सम्झना गर्ने, सम्मान गर्ने, प्रकृतिको पूजा र संस्कृति अर्थात् चाड भन्ने प्रचलन रहिआएको छ। राईहरूले विशेष गरेर वर्षमा उभौली र उधौली गरी दुई पटक साकेला नाच गरी चाड मनाउने गरेका छन्। उभौली भन्नाले खेती लगाउने समयलाई जनाउँछ। गर्मीको मौसममा चराहरू, माछाहरू पनि उपयुक्त हावापानीको खोजीमा लेकतिर लाग्छन्। यो समयलाई उभौली भनिन्छ। जाडोको मौसममा जाडोबाट बच्न उँभोबाट चराचुरुङ्गी, माछाहरू उँधो झर्ने हुँदा र पाकेको बाली उठाउने समय भएकोले यसलाई उधौली भनिएको हो।
इतिहास हाम्रो आफ्नै छ।
यसै उभौली उधौलीको समयमा ढोल, झ्याम्टा, चम्बर लगायतका सामग्रीहरू बजाएर हल्लाएर विभिन्न जीवजन्तुको चालको नक्कल गरेर बाली लगाउने र उठाउने अभिनय गरी नाचिने नाचलाई राईहरूको भाषाको आधारमा साकेवा, साकेला, साकेन्वा, तोस, तोसी भनिने गरेको छ। नेपालको भूमि छाडी विदेशमा रहने राईहरूले पनि यो चाडलाई आफू बसेको देशमा भव्य साथले सम्पूर्ण नेपालीका साथ मनाउने भएको हुँदा राई नाच क्रमशः नेपाल र नेपालीको राष्ट्रिय चाडको रूपमा विकास हुँदै गइरहेको छ भन्नु अत्युक्ति नहोला। यसै सन्दर्भमा किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको आयोजनामा नेपालीहरूबीच भव्यताका साथ न्युयोर्कमा राई नाच अथवा साकेला सम्पन्न भएको छ।
माटीको कसम सिरो पर तिनचुलो तीर्थधाम। माटीको कसम सिरो पर तिनचुलो तीर्थधाम। हर बखत दैलो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, आकाश जस्तै अनन्त पारुहाङ पुजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर सन्तान। बाँचिन्जेल हामी मूलवासी तिनैका दर सन्तान। हर बखत दैलो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ।
युनाइटेड शेर्पा एसोसिएसन को तर्फबाट खेलाडीहरू हुनुहुन्छ लाक्पा शेर्पा, जङ्बु शेर्पा, रिन्जी शेर्पा, टेन्डी शेर्पा, पासाङ छिरिङ शेर्पा, दावा जङ्बु शेर्पा, लाक्पा शेर्पा लामा। उहाँहरूलाई यस मञ्चमा आउनुहुन म विनम्र अनुरोध गर्दछु। कृपया जहाँ हुनुहुन्छ तपाईँहरू यस मञ्चमा आइदिनु होला। युनाइटेड किराँत अर्गनाइजेसनका सेन्ट्रल कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ शिव राई। उहाँलाई यस आजको भलिबल कार्यक्रममा भाग लिन हुने खेलाडीहरूलाई पुरस्कार प्रदान गरिदिन हुनको लागि यस मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद तपाईँहरूलाई विजय हुनुभएकोमा। तपाईँहरूलाई धन्यवाद। यसरी नै चाहिँ नि हुँदै रहोस् होइन, त्यस्तै चाहनुहोस्। यो अरूलाई चाहिँ यो टिम क्याप्टेन, हजुर हजुर है।
गइदिनु होला है।
ल त है।
कार्यक्रम आजको यस भलिबल प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुहुने खेलाडीहरूलाई म यस मञ्चमा निम्ताउँदछु। उहाँहरू हुनुहुन्छ दीपक थापा, के the team हुनुहुन्छ NYC team. खेलाडीहरू हुनुहुन्छ दीपक थापा, केवी थापा, रत्न तुलाचन, मोहन पुनाल, शैलेश श्रेष्ठ, राजेश, रोशन प्रधान, मणिदोज तुलाचन। बधाई छ यहाँहरूलाई। रेफ्री पूर्ण लिम्बू, फुर्बा शेर्पा, चक तुला छन्त्याल अनि बेस्ट प्लेयर जङ्बु शेर्पा। यहाँहरूलाई म यस मञ्चमा आउन हुन अनुरोध गर्दछु। तपाईँहरू जहाँ भए पनि। आजको बेस्ट टिम हुनुहुन्थ्यो NYCA, यहाँहरूलाई बधाई छ। र अन्त्यमा म NYCA का टिम क्याप्टेनलाई यहाँ आइदिन हुन अनुरोध गर्दछु। टिम क्याप्टेन प्लिज। हजुर, NYC। हजुर, उहाँ हुनुहुन्छ जङ्बु शेर्पा। धन्यवाद तपाईँलाई बेस्ट प्लेयर पाउनुभएकोमा। हाम्रो आजको कार्यक्रम विसर्जन गर्नु अगाडि खेलाडीहरूलाई धन्यवाद दिनको लागि म यो माइक्रोफोन हाम्रा अध्यक्ष शिवकुमार राईलाई टक्राउँदछु। धन्यवाद।
धन्यवाद आयोजक कमिटी, आयोजक साथीभाइहरू। र सबैभन्दा पहिलो त धन्यवाद म यो खेलाडी टिमलाई दिन चाहन्छु। उहाँहरूले यो हाम्रो यो युनाइटेड किराँत राई अफ अर्गनाइजेसनको चाहिँ एउटा चाहिँ कार्यक्रममा आफूहरू आएर एउटा खेल सो गरेर एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो। त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद छ। अब उहाँले साथीले हुनुहुन्छ सुनमाथि सुगन्ध, सुगन्ध पनि अति राम्रो चाहिँ सुगन्ध थपिदिनु भएको छ। यसको लागि हामी कल्चरल सो देखाउने बहिनीहरू, भाइहरू र खेलाडी सम्पूर्ण हाम्रा चाहिँ पार्टिसिपेसनहरूलाई चाहिँ म धन्यवाद दिँदै हामी चाहिँ बिदा माग्दछु। धन्यवाद।
हजुर, हामी आउँदैछौँ लेकदेखि टुङ्ना र डम्फु बजाउँदै। तपाईँहरू पनि नाच्नुहुन्छ होइन टुङ्ना र डम्फुमा? ल, खुट्टा एउटा खुट्टा उचालेर रेडी हुनुहोस् है त, टुङ्ना र डम्फु।